तिलोत्तमा इन्भेस्टमेन्ट समिट 2009 का अध्यक्षता गरिराख्नुभएका यसै नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू,
सर, हजुरले पनि थोरै अगाडि उहाँले पनि थोरै यता ल्याउनुहुन्छ, बिचको ग्याप चाहिँ खाली गरिदिनु हल्का हल्का है।
आजका प्रमुख अतिथि नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यू, मञ्चमा उपस्थित सङ्घीय सरकारका अर्थमन्त्रीज्यू, मुख्यमन्त्रीज्यूहरू, माननीय प्रतिनिधि सभा तथा प्रदेश सभाका सदस्यज्यूहरू, यहाँ उपस्थित मान्य गण, यहाँ उपस्थित विभिन्न नगरपालिका गाउँपालिकाबाट आउनुभएका प्रतिनिधिगण, विभिन्न राजनीतिक दलका नेतागण, लगानीकर्मी, सञ्चारकर्मी मित्र, सबभन्दा पहिले म यो तिलोत्तमा नगरपालिकाका प्रमुखज्यूलाई म धन्यवाद दिन चाहन्छु। यहाँले साँच्चीकै भन्ने हो भने एउटा ऐतिहासिक कार्यको शुभारम्भ गर्नुभएछ। उहाँको जुन प्रयास देखिएको छ, यो तिलोत्तमाको आफ्नै एन्थेम, यो पहिलो स्थानीय तह होला जो यस किसिमका इन्भेस्टमेन्ट समिटको आयोजना गरेको छ। साँच्चीकै यो मुलुक सङ्घीयतामा गइसकेपछि स्थानीय तहले पनि यस किसिमका उत्साह देखाउनु स्वागतयोग्य छ र यस्ता स्वागतयोग्य कामको थालनी तिलोत्तमा नगरपालिकाबाट गरिएको छ र यो विशेष विशेष धन्यवाद छ। साँच्चीकै यस किसिमको इन्भेस्टमेन्ट समिट प्रयास त गरिएको छ, तर म अलिकता आफ्नो जिज्ञासा के रहेको छ भने यो सुन्दर मुलुक, हुन त यो सुन्दर नगरपालिकाको बारेमा, यहाँका लगानी गर्ने वातावरणको बारेमा, सबै यहाँ स्रोत साधनको बारेमा, सबै ऐन कानुनको बारेमा त चर्चा त गरिएको छ। यो मुलुक नै सुन्दर छ, पुरै मुलुक नै लगानी गर्ने वातावरणमा छ, तर लगानी खोइ त? लगानी किन भित्रिन सकेको छैन त? लगानी भित्रिन नसक्नुको कारण के त? अलिकता मान्य घनश्याम भूषालजीले अलिकता टच गर्नुभयो। लगानीकर्ताले यहाँ लगानी किन गर्ने त? के लगानी गर्ने यहाँ वातावरण छ त? लगानी गर्ने वातावरण अहिलेसम्म बन्न नसकेको कारण के त? मेरो बुझाइमा लगानी गर्न वातावरण नबन्न सकेको कारण के छ भने झन्झटिलो ऐन कानुन नै रहेको छ। यहाँ विभिन्न किसिमका लगानीकर्तालाई उत्साहित गर्नुभन्दा उसले यहाँ लगानी कसरी लगानी गर्ने, उसले लगानी गर्दाखेरिको उसको लगानी सुरक्षित हुने कि नहुने, लगानी गर्दाखेरि उसले जुन किसिमका कानुनी प्रक्रिया अपनाउँछ त्यसमा चाहिँ उसले चाहिँ सजिलो फिल गरिराखेको छ कि छैन, उसले लगानी गर्दाखेरि भोलि उसको लगानी फर्किने कि नफर्किने, यी जम्मै कुरा हुन्छ। ऊ लगानी गर्ने ठाउँमा विभिन्न राजनीतिक दलका मजदुर नेताबाट त्यसलाई कतिको त्रसित र आतंकित गर्ने, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा छ। लगानी यसरी आउँदैन। लगानीकर्ता जबसम्म लगानी मेरो सुरक्षित छ कि छैन त्यो ग्यारेन्टी फिल गर्दैन तबसम्म लगानी आउन सक्दैन। लगानीकर्ता जबसम्म यो देशको वर्तमान ऐन कानुन, झन्झटिलो ऐन कानुन जबसम्म संशोधन हुँदैन, जबसम्म लगानीकर्ताको फ्रेन्डली लगानीकर्ता ऐन कानुन हुन सक्दैन तबसम्म लगानीकर्ता यहाँ आउन सक्दैन। यो राम्रो कुरा हो, प्रयास गर्नु राम्रो कुरा हो। संघीयतामा गइसकेपछि यो एउटा पालिकाले यस्तो किसिमको सोच राख्नु के यहाँ लगानी गर्ने आउनेलाई यहाँका नगर प्रमुखले बताएको ऐन कानुनले नै निर्देशित गर्छ त? त्यही ऐन कानुनले यो चाहिँ यहाँ तपाईँहरू जुन लगानीकर्ता आउनुभएछ त्यो लगानी गर्न सक्नुहुन्छ कि त्यहाँ सङ्घीय ऐन कानुन र संविधानले जुन कुराले प्रत्यायोजित गरेको अधिकार छ त्यसभित्र तपाईँहरूले बाँध्नुपर्छ कि पर्दैन? त्यहाँ बन्ने ऐन कानुन अहिले पनि सङ्घीयताको पक्षमा छैन, अहिले पनि लगानी गर्ने वातावरणमा छैन। लगानी गर्ने व्यक्तिहरू जबसम्म लगानी सुरक्षित गर्ने उसले वातावरण पाउन सक्दैन, निश्चित रूपमा लगानी गर्ने अवस्था आउँदैन। अहिले म तपाईँलाई भनौँ कि अस्ति मात्र 2 दिन पहिले सीएनआईका अध्यक्षजी लगायत त्यहाँका उस वरिष्ठ त्यहाँका प्रतिनिधिहरू मिल्नु भएको थियो मलाई। नेपालकै सबभन्दा ठुलो मध्येका जगदम्बा स्टिल, उहाँले के भन्नुभयो भने अहिले दसैँपछि म चाहिँ तालचा लगाउनु पर्ने आवश्यकता छ उद्योगमा। किन तालचा लगाउनु पर्ने अवस्था छ भन्दाखेरि जुन विद्युतको जुन चार्ज छ त्यो चाहिँ डेढा बढेको छ। डेढा अलि भन्दाखेरि उसले चार्ज दिइराखेको भन्दा पनि अब धेरै बढी भन्दाखेरि लगानी गरेको व्यक्तिलाई त प्रताडित गरिन्छ, लगानी गरेको व्यक्तिलाई विभिन्न किसिमका अवरोधहरू खडा गरेर लगानी उसलाई फिर्ता नहुने अवस्थामा पुर्याइन्छ भने के लगानी यसरी भित्रिन्छ त? लगानी भित्र्याउनको लागि के हामी त्यस किसिमका ऐन कानुन, त्यस किसिमका परिस्थिति, त्यस किसिमका वातावरण के सिर्जना गरेका छौँ त? सबभन्दा पहिले तिलोत्तमाले प्रयास गरेको मुलुक संघीयतामा गइसकेपछि स्थानीय तहले पनि यस किसिमका उद्योग धन्दाहरू पनि यहाँ स्थापनाको लागि यस्ता इन्भेस्टमेन्ट समिट गर्न सक्छ। यस किसिमका इच्छा व्यक्त गर्नु, यस किसिमका कार्यक्रम अर्गनाइज गर्नु पक्कै चाहिँ स्वागतयोग्य छ, पक्कै स्वागतयोग्य छ। तर यस किसिमका काम गर्न सक्ने जुन सम्बन्धित निकाय मञ्च यही कार्यक्रमभित्र माननीय अर्थमन्त्रीजी हुनुहुन्छ, यही कार्यक्रमभित्र अहिले दुई तिहाईको सरकारका नेतृत्व गर्ने पार्टीका आदरणीय अध्यक्षजी हुनुहुन्छ, वरिष्ठ नेताजीहरू हुनुहुन्छ। पक्कै पनि उहाँहरूले प्रयास गरेको खण्डमा यहाँ त्यस्ता काम, त्यस्ता विगतमा भएको गल्ती, विगतमा भएको कमी कमजोरी, विगतमा यो मुलुकमा लगानीको वातावरण बन्न सकेन, विगतमा हामी जुन किसिमले यो सुन्दर मुलुक अहिले पनि तपाईँ जानुहोस् उद्योग धन्दाको अवस्था के छ, बाटोघाटोको अवस्था के छ, विभिन्न किसिमका इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधारको अवस्था के छ, विभिन्न किसिमका यहाँ कम्पनी, विभिन्न किसिमका होटल, विभिन्न किसिमका व्यवसायहरूको अवस्था के छ। जबसम्म यी जम्मैमा ड्रास्टिक चेन्ज हुँदैन, लगानीकर्ता जबसम्म उसको लगानी सुरक्षित हुने वातावरण देख्दैन तबसम्म यो मुलुकमा लगानी गर्न कोही तत्पर हुँदैन। यो वास्तविकता हो। यो वास्तविकताले हामी सबैले बुझ्नुपर्ने आजको आवश्यकता छ। प्रयास गरिएको छ। अहिले म भन्न चाहन्छु यो मुलुककोमा हामी हाम्रो संविधान, नेपालको संविधान 2072 आइसकेको छ। यो संविधानमा पनि पक्कै पनि तीन तहकै सरकारको बीच समन्वय र सहकार्य आवश्यकता छ। सङ्घीय सरकार ठुला योजनाहरूमा सङ्घीय सरकारले ध्यान दिनुपर्छ। आवश्यक नीति ऐन कानुनहरू अलि उद्योग लगानीकर्ता फ्रेन्डली बनाउनुपर्छ र अलि मझौला खालका जो प्रदेश स्तरबाट सञ्चालन हुन सक्ने खालका त्यस्ता किसिमका उद्योग धन्दाको जिम्मेवारी प्रदेशलाई दिनुपर्छ, स्थानीय तहलाई दिनुपर्छ। विभिन्न किसिमका त्यहाँ आधारहरू खडा गरेर उसले चाहिँ उद्योग धन्दा त्यहाँ चाहिँ स्थापना गर्नको लागि त्यस किसिमका पर्मिसनदेखि लिएर विभिन्न किसिमका त्यहाँ वातावरण बनाउन सक्ने आधार दिनुपर्छ। भोलि त तिलोत्तमाले सुरुवात त गर्यो, तर के यहाँ उद्योग धन्दा विभिन्न किसिमका लगानीकर्ता लगानी गर्न आउँदाखेरि के उनीहरू लगानी गर्ने, के तिलोत्तमा नगरपालिकाले के त्यस्तो किसिमका सारा कानुनी प्रावधान पुरा गर्न सक्छ त? सक्दैन। तर त्यसको लागि सबैले प्रयास गर्नुपर्छ। तीन तहकै सरकारको बीचमा समन्वय र सहकार्य भएर अगाडि बढ्नुपर्छ। तीन तहकै सरकारले एउटै किसिमले सोच्नुपर्छ, एउटै मानसिकताले अगाडि बढ्नुपर्छ। अहिलेसम्म उद्योग धन्दा लगानीको क्षेत्रमा हेर्दाखेरि पुरानो जुन केन्द्रीकृत एकात्मक मानसिकता छ, त्यो मानसिकता त्याग नगरुन्जेलसम्म निश्चित रूपमा लगानीको वातावरण बन्न सक्दैन। हामी यस्ता थुप्रै समिटहरू गर्दै रह्यौँ, विभिन्न किसिमका कार्यक्रमहरू गर्दै गयौँ, तर त्यस किसिमका वातावरण बन्न सक्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु सङ्घीय सरकारका माननीय मन्त्रीज्यू लगायत जिम्मेवार व्यक्तिगणलाई कि हामी सबै मिलेर त्यस किसिमको वातावरण बनाउन सक्यौँ भने पक्कै मुलुक समृद्ध र सुखी हुन सक्छ। सबै नेपालीको मुहारमा खुसियाली सुखियाली हुन सक्छ। अनि मात्र हामी समृद्ध नेपाल र सुखी नेपालीको सपना पुरा गर्न सक्छौँ। यसको लागि हामी सबै मिलौँ, सबैले आफ्नो दायरा आफ्नो क्षेत्रलाई बुझौँ र यो सीमित जुन एउटा हामी एउटा यो सीमित घेराभित्र भइराखेको समिट निश्चित रूपमा पुरै नेपालका स्थानीय तहलाई एउटा मेसेज दिएको छ, एउटा यसले चाहिँ एउटा दिशानिर्देश गरेको छ। अब स्थानीय तहले पनि लगानीको वातावरण निम्त्याउन सक्छ, लगानीको वातावरणको लागि पहल गर्न सक्छ र यो पहलमा सङ्घीय सरकार, प्रदेश सरकार सबैको सकारात्मक सोच होस् र तिलोत्तमा जुन चाहिँ सुन्दर नगरपालिका छ, यहाँ सबै पूर्वाधार र वातावरण छ, सबै किसिमले यहाँका आदरणीय मेयर साहेबको जुन क्रिएटिभिटी हेरिराखेको छु, सकारात्मक सोच हेरिराखेको छु, जुन पहल कदमी हेरिराखेको छु, पक्कै पनि अरू नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाले यसबाट शिक्षा ल्याओस् र लगानी गर्ने वातावरण बनोस्। यही शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय मुख्यमन्त्रीज्यू, यहाँका अत्यन्तै चिन्तनशील विचार, भाव र शुभेच्छाको लागि। अवश्य पनि चिन्ता राष्ट्रव्यापी छ र।